पानी आउँछ भित्रै भिज्छ, के गर्नु, बिजोग बसिरहेको छ। तपाईँहरूले देख्नुहुन्छ, हजुरहरूले सहयोग गर्नुहुन्छ कि भनेर दुःख पाएर बसिरहेको छ, आश गरेर बसिरहेको छ। हजुरहरूलाई नमस्ते छ, नमस्ते, हजुरहरूलाई नमस्ते छ। मेरो कोही छैन, सहयोग गर्ने मान्छे कोही छैन। मेरो इष्टमित्र हुनुहुन्छ, आउनुहुन्छ भनेर आश गरेर बसेको, पाल्नुहुन्छ भनेर बसेको म।
बिहान बेलुकी खानेकुरै छैन हेर्नुहोस्, यस्तो ताल परिरहेको छ हेर्नुहोस्। अनि यस्तो छाउनी कुरो पनि भेटाएदेखि हुन्थ्यो भनेर अनि उनी गरेको थिएँ, त्यस्तो भयो हेर्नु।
सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु र आज हामी सहरभन्दा अलिकति भिन्न ठाउँमा आइपुगेको छौँ। यो नुवाकोट जिल्लाको धोक्रेबारी गाउँमा आइपुगेको छौँ। यहाँनिर चाहिँ हामीले खबर पाएअनुसार दुईजना एकदमै अशक्त जोडी हुनुहुन्छ। उहाँहरूको घर चाहिँ तपाईँले यहाँबाट देख्न पनि सक्नुहुन्छ, एकदम तिरपालले बसिराख्नु भएको छ, तिरपाल टाँगेर होइन। सो धेरै वर्षदेखि उहाँहरू यही कन्डिसनमा हुनुहुन्छ र उहाँहरूको उब्जनी हुने पनि ठाउँ पनि केही छैन र दुवैजना एकदमै अशक्त, स्पेसल्ली उहाँको वाइफ जो हुनुहुन्छ उहाँको चाहिँ आँखा पनि देख्नुहुन्न, काम गर्ने सिचुएसन छैन र इन्कमको सोर्स पनि छैन। Let's see उहाँहरूको अरू के के व्यथा छ, कथा छ, हामी आज खोतल्ने कोसिस गर्नेछौँ। हामी उहाँको घरतिर जाँदैछौँ। हेलो, नमस्ते नमस्ते नमस्ते। के छ आमा, सन्चै हुनुहुन्छ? हजुर, तपाईँहरूले देख्न सक्नुहुन्छ यो उहाँहरूको चुलो रहेको छ र त्यस पछाडि भएभरको सम्पत्ति यति होइन त हाम्रो? अलिकति यतापट्टि बस्दिनु न ल बुवा, यहाँनिर बस्दिनु न। कहिलेदेखि बस्दै आउनु भएको छ यहाँनिर?
म त यहाँ त भयो पहिलेदेखिबाटै यहीँ बस्दै थियो। अनि पहिला त उहाँ पर थियो, पहिला तल थियो, अनिखेर यहाँ अनिखेर फेरि सरेको
कति भयो यहाँ सर्नु भएको?
यहाँ भयो होला 10-12 वर्ष जति।
ए 10-12 वर्षमा तपाईँहरू कसरी बाँच्नुहुन्छ? I think तपाईँहरूको केही इन्कम सोर्स अथवा काहीँ उब्जनी हुने ठाउँहरू केही छ?
छैन छैन,
अनि के गरेर जीविकोपार्जन गर्नुहुन्छ? बिहान बेलुकाको छाक कसरी टार्नुहुन्छ?
मेला सेला हिँड्यो अनि त्यो यसो गऱ्यो अनि बिहान बेलुकी खानलाई त्यही हो।
अनि यहाँनिर पानी सानी आउला, अब त्यो हावाहुरी आउला, त्यो कन्डिसनमा त पानी सबै भित्रै पस्छ होला नि यहाँ।
पस्छ नि हेर्नु, पसेर यस्तो चिसो भइरहेछ अनि त्यस्तो भइरहेछ।
कति वर्ष पुग्नुभयो अहिले?
मैले 60 वर्ष भयो,
60 वर्ष क्रस हुनु भइसक्यो है। अनि आमा चाहिँ कति वर्ष पुग्नुभयो?
70 वर्ष भयो,
70 वर्ष हो।
70 वर्ष पुग्नुभयो। तपाईँको आँखामा पनि प्रब्लम छ हो, आँखा अलिकति देख्नुहुन्न? कति भयो आँखा नदेख्नु भएको?
भयो 3-4 वर्ष।
3-4 वर्ष भइसक्यो। अनि औषधि गराउनु भएन?
खोइ छैन औषधि, आफू हिँड्नु सक्दैन।
के भएको थियो सुरुमा आँखा देख्नुभन्दा अगाडि? केही प्रब्लम, आँखामा केही समस्या आएको थियो?
खोइ कहिले के हुन्छ कहिले के हुन्छ भइरहेको थियो।
अनि आँखाको लागि हस्पिटलै लग्नु भएको छैन हो?
गएको छैन,
किन नलाग्नु भएको?
खर्च नभएर अनिखेर केही हुँदैन।
खर्च हुँदैन, त्यही त हो नि।
अब दुईजना जानलाई पाल्नु छ, एउटाले काम गरेर अनि हेर बिहान बेलुकी यसो खानु परिहाल्यो।
अनि छोराछोरीहरू हुनुहुन्न तपाईँहरूको?
छैन छैन
छैन कोही, एकजना पनि सन्तान छैन?
छैन छैन भन्नु
आमा बोल्नु त
छैन।
छैन है। ओके, के छ आमालाई हस्पिटल लग्नको लागि कतै काहीँबाट केही सहयोगहरू गाउँबाट अथवा यहाँको अब जो प्रमुखहरू हुनुहुन्छ उहाँहरू समक्ष तपाईँले कुरा राख्नु भएको छ कि छैन, तपाईँहरूको यो कन्डिसनबाट अलिकति माथि अलि हेल्प गर्नुहोस् भनेर?
छैन, कसैले पनि केही पनि भनेको पनि छैन छैन
तपाईँले पनि भन्नुभएको छैन? कहीँबाट केही हेल्प पनि पाउनु भएको छैन?
छैन।
ओके, दर्शकहरूले देख्न सक्नुहुन्छ एकदमै बिजोक रहेको छ र अब कहीँबाट केही हुने सिचुएसन पनि छैन। उहाँहरूको भएको जति भएको सम्पत्ति यति हो र यही यसैमा गुजारा चलाएर बसिराख्नु भएको छ। तपाईँमा पनि एउटा सहयोग गर्ने मन छ र सहयोग गर्नुपर्छ भन्ने सोचाइ छ भने चाहिँ प्लिज तपाईँले यो भिडियोलाई जति सक्दो धेरै सेयर गर्नुहोस् र तपाईँले जति सक्नुहुन्छ त्यति हेल्प गर्न सक्नुहुन्छ। ओके, उहाँले के पकाउनु भएको रहेछ आज हामी त्यो पनि चेक गर्दैछौँ। तपाईँको यो भाँडामा के पाकेको छ बुवा, खोल्नु त। तपाईँले देख्न सक्नुहुन्छ यो सागमा रस हाल्नु भएको रहेछ क्यारे, सागमा रस हाल्नु भएको छ र त्यस्तै गरेर यो के पाकेको छ? ढेँडो पकाउनु भएको छ। सधैँ ढेँडो खानुहुन्छ हो?
कहिले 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 ढेँडो, कहिले भात, त्यस्तै पर्छ हेर्नु।
भात खान लगाउन पुग्छ तपाईँको कमाइले?
अहिले अलिअलि पुग्दैन हेर्नु, कहाँ पुग्नु।
अनि दुख बिराम हुँदाखेरि केही औषधि उपचार गराउनको लागि कसरी खर्च म्यानेज गर्नुहुन्छ?
खै अब के गर्नु हेर्ने, अब जसरी हुन्छ नि अब का भनेको अब खर्च कहिले हुन्छ कहिले हुँदैन हेर्नुहोस् न। कहिले यहीँ थलो परेर यहीँ मर्ला भन्ने डर हुन्छ, त्यस्तो भइरहेको छ हेर्नु।
अनि पैसा अलिअलि भयो भनेदेखि तपाईँको श्रीमतीलाई, हाम्रो आमालाई चाहिँ उपचार गराउन लान्थे भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
अब लाग्छ, अब के लागेर के गर्नु, अब खर्चले कहिले पनि पुग्दैन। अनि बिहान खायो बेलुकी खायो, एउटाले ल्यायो कमायो, अनि बिहान बेलुकी खानु परिहाल्यो, नुन पनि चाहियो, तेल पनि चाहियो, सबै कुरो चाहिहाल्यो हेर्नुहोस् है। कोही बेला मासु माछा मासु खानु मन लाग्छ अनि खायो, त्यस्तै हो हेर्नु।
पुगिरहेछ अहिलेसम्म?
अहिलेसम्म के पुग्नु भन्नु, अब हेर्नु यस्तै हो हेर्नु।
के छ काम चाहिँ? तपाईँ दिनकै काम गर्न पाउनुहुन्छ? काम यहाँ के के पाउनुहुन्छ? काम चाहिँ के गर्नुहुन्छ?
त्यही त्यहाँ इँटै सेटा बोक्ने अनि यसो ऊ गर्ने हो। निम त कहाँ पाउनु हेर्नु यसो।
पाएको बेलामा गर्नुहुन्छ।
हजुर हजुर,
ल ठिक छ, हामी उहाँहरूको भित्र चेक गर्दैछौँ एकपल्ट। तपाईँले देख्न सक्नुहुन्छ कसैलाई सबै थोकले पुगिसकिआएको छ भनेदेखि कसैलाई बिहान बेलुकाको छाक टार्न पनि एकदमै गाह्रो भएको सिचुएसन छ र कसैलाई सम्पत्तिको नाममा जतासुकै ब्याङ्कदेखि लिएर देश विदेश जतासुकै जति पनि ब्याङ्क ब्यालेन्सहरू छ भनेदेखि कसैको सम्पत्तिको नाममा एउटा कराई र एउटा भाँडो मात्रै भएको सिचुएसन पनि हामीले देखिरहेको छौँ। यो हाम्रो नेपालको, हाम्रो देशको विकट ठाउँको एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ उहाँहरू। यस्तो हामीले धेरै देख्न सक्छौँ गाउँ बिचतिर होइन, यसो भित्रभित्रतिर हामी जाने हो भनेदेखि। साथै तपाईँहरूले पनि, तपाईँहरूमा पनि सहयोग गर्ने भावना छ, सहयोग गर्ने मन छ भनेदेखि प्लिज उहाँहरूलाई तपाईँले सहयोग गर्न सक्नुहुन्छ, जति सक्नुहुन्छ, जे सक्नुहुन्छ। तपाईँलाई सहयोगको लागि हामी अहिले डिटेल्स दिनेछौँ यही भिडियोमा नै, अन्तिमसम्म हेर्नुहोला भिडियो। र तपाईँले आर्थिक रूपमा सहयोग गर्न सक्नुहुन्न भनेदेखि पनि जस्तो लत्ता कपडाहरू भयो त्यो पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ उहाँहरूलाई। र साथै केही पनि सक्नु भएन भने तपाईँको एक सेयरले पनि सहयोगी मनसम्म पुग्नलाई चाहिँ एकदमै धेरै सहयोग पुग्नेछ। त्यो कारणले गर्दाखेरि तपाईँले यो भिडियोलाई चाहिँ जति सक्दो धेरै सेयर गर्नुहोला। उहाँसँग फेरि पनि म अलिकति जोडिन चाहन्छु, तपाईँहरूलाई स्पेसल्ली के के कुराको अभाव छ, अहिले चाहिँ के भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
के हुनु हेर्नु। अहिले त अब बर्खा लागिहाल्यो, अब बर्खामा अब के चिज अब ल्याउनु सकिँदैन, अब गाडीमा हालेर ल्याउनु सकिँदैन हेर्नुहोस् होइन। अब यस्तै भइरहेछ अब हेर्नु। अब बिहान बेलुकी खानेकुरै छैन हेर्नुहोस्, यसो ताल परिरहेको छ हेर्नुहोस्। अनि यस्तो छाउनी कुरो पनि भेटाएदेखि हुन्थ्यो भनेर अनि उनी गरेको थिएँ, त्यस्तो भयो हेर्नु।
ओके, हामी अलिकति यहाँ छेउको हाम्रो छिमेकी दाईहरूसँग पनि जोडिन चाहन्छौँ, उहाँहरूको बारेमा हामी कुराकानी गर्न चाहन्छौँ। हामी यहाँको छिमेकीहरूसँग कुराकानी गर्न गइरहेका छौँ। दाई, तपाईँलाई स्वागत छ।
धन्यवाद।
उहाँहरूको सिचुएसन कहिलेदेखि यस्तो भएको हो, कहिलेदेखि यहाँ बसिराख्नु भएको छ?
यो धेरै वर्ष भइसक्यो। पहिला चाहिँ तल थियो घर, त्यो सानो घर थियो। त्यो भत्केपछि यहाँ आएर बस्नुभएको धेरै भनौँ 12-15 वर्षै भइसक्नुभयो होला। अनि उहाँले चाहिँ अघि भन्नुभयो त्यो आँखा पनि देख्नुहुन्न उहाँले होइन, भनौँ आँखा नदेख्नु भए चाहिँ उहाँलाई यो वर्षको थाहा नभएर, त्यो ख्याल नभएर हो। धेरै वर्ष 12-14 वर्ष भइसक्यो।
आँखा नदेखेको 12-14 वर्ष।
भइसक्यो।
उहाँहरूको सन्तान पनि कोही रहेन रहेछ।
सन्तान छैन, छैन, कोही पनि छैन।
के छ सिचुएसन हेर्दा एकदमै गाह्रो छ। यसो गाउँबाट कसैले केही तपाईँहरूले केही सहयोगको लागि कतै पहलहरू केही चाल्नु भएन?
पहल त्यति चालिएको छैन। अब सानातिना यसो सरसहयोग चाहिँ भइरहेको छ होइन। अब त्यो भनौँ भनौँ बिहान बेलुकीको यसो गुजाराको लागि चाहिँ कहिलेकाहीँ त्यस्तो सहयोग चाहिँ हुन्छ, तर ठुल्ठुलो यसो केही सङ्घ संस्थाबाट कतैबाट सहयोग भएको छैन।
कहिले कहिले त अब यस्तो सिचुएसनमा अब यहाँ पानी आउला, त्यहाँ भित्र पस्ला, उहाँले भन्नुभयो भित्र सबै पानी पस्छ भनेर, हामीले पनि देख्न सक्छौँ ओह्रालो ठाउँमा छ, सो माथिको पानी पक्कै पनि त्यहीँ आएर भित्रै पस्छ। सो त्यस्तो कन्डिसनमा एकदमै बिजोग पनि भएको तपाईँहरूले देख्नु भएको छ?
देखिएको छ। पोहोर साल चाहिँ ठुलो असिना पानी आएको थियो, त्यो बेलामा चाहिँ राति हामीले झट्ट सम्झिहाल्यौँ, अब त्यहाँ दाइ भाउजू हुनुहुन्छ के भयो होला भन्ने। उहाँहरू चाहिँ भनौँ अब भाउजू आँखा नदेख्ने लड्दै पड्दै गएर म कहाँ गएर चाहिँ बस्नुभएको थियो,
ओके, यहाँदेखि तपाईँको आँखा नदेखि पनि लड्दै लड्दै त्यहाँसम्म पुग्नुभयो।
पुग्नुभयो।
My God. के छ उहाँलाई औषधि गर्नै नलगेको हो अहिलेसम्म आँखाको लागि?
आँखा लागि नलगेकै हो, पैसो नभएर खर्च पनि नभएको।
पैसै नभएर? तपाईँहरूले चाहिँ कस्तो हेल्प गरिराख्नु भएको छ
हामीले चाहिँ अब त्यस्तै हो, अरू ठुलो सहयोग गर्नु सकेको छैन। कहिलेकाहीँ चाहिँ त्यस्तै अब बिरामी पर्नुहुन्छ होइन, दाइ पनि अस्वस्थ हुनुहुन्छ, त्यति काम गर्नु सक्नुहुन्न। जिन तिन बिहान बेलुकी खानालाई चाहिँ अलिअलि काम गरेर मजदुरी गरेर खाइरहनु भएको छ। अनि कहिलेकाहीँ त्यस्तो असक्त अवस्थामा चाहिँ हामीले केही सहयोगहरू गर्ने गरेका छौँ, खानेकुराहरू यस्ता।
खानेकुराहरू? ओके, अर्कोजना पनि हुनुहुन्छ हामीसँग छिमेकी दाइ, अलिकति अगाडि आइदिनुहोस् न है। हजुरको शुभ नाम?
मेरो हजुर, म त मेरो साइलो हो हजुर।
साइलो है। तपाईँ पनि छिमेकी हुनुहुँदो रहेछ। दाइहरूको बुवाहरूको यस्तो हालत छ, तपाईँले के कस्तो हेल्प गरिराख्नु भएको छ? कहिलेदेखि यस्तो देखिराख्नु?
मैले नि यो के हेरे पनि हो, गरे पनि यसो सक्नु नसक्ने यसो म पनि हेर्दैछु, गरेर पनि छु। के गर्ने, बिरामी सारामी भएको बेलामा यसो के हो कस्तो हुन्छ भनिरहेको छु भने।
तपाईँहरूले अलिकति यहाँको जुन वाडा स्तरमा कुराहरू राख्नु भएको छ कि छैन उहाँहरूको बारेमा?
छैन, छैन, छैन।
कुरा राखेको छैन है, र कोही पनि यहाँसम्म आइपुग्नु पुग्नु भएको छैन।
हजुर।
दिदी, तपाईँ उहाँको छिमेकी हुनुहुन्छ, के कस्तो दुःखहरू देखिराख्नु भएको छ र तपाईँहरूले के कस्तो सहयोग गरिराख्नु भएको छ?
अब नजिकमै हो, अब नजिक अब आफू भएपछि अब दाइ यसो टाढा काममा जानुहुन्छ, कहिले 4-5 दिनै आउनुहुन्न, काममा टाढो काममा जानुभयो होला। अनि त्यो बेलामा चाहिँ आफ्नो भान्सामा चाहिँ जे जस्तो पाकेको छ अनि त्यो चाहिँ लगेर अनि दिदीलाई खानिदिने गरेर दिने गरे। हजुर।
अनि पानी पर्दाखेरि सबै भित्र पस्छ भनेर भन्नुभयो, एकपल्ट लड्दै लड्दै यहाँसम्म पनि आइपुग्नु भएको थियो अरे हो?
हजुर हो, त्यो बेला चाहिँ के हो हामी त सुतिसकेको थियो। अब अनि दिदी चाहिँ पानी पऱ्यो भनेर अनि लड्दै पड्दै चाहिँ आउनु भइरहेको रहेछ। अनि जम्मै भिजेर अनि त्यहाँ आफ्नो भएको लुगाहरू चाहिँ दिदीलाई लगाइदिएर अनि राख्नुभयो, राखिदिएँ। अनि।
लगाउने लुगा छैन उहाँहरूको, बस्न सुत्नको लागि एउटा बेडको व्यवस्था छैन, भुइँमै यत्तिकै बसिराख्नु भएको छ। एकदमै योभन्दा बिजोग हुने ठाउँ छैन र तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि कृपया प्लिज उहाँहरूलाई जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस् र यो भिडियोलाई जतिभन्दा धेरैभन्दा धेरै चाहिँ तपाईँले सेयर गरिदिनुहोस्। तपाईँ 70 वर्ष पुगिसक्नु भएछ, अब सरकारले वृद्ध भत्ता पनि दिन्छ नि 70 वर्ष पुगिसकेपछि, त्यो थाहा छ तपाईँलाई?
खै दिएको छैन, छैन थाहा।
तपाईँले वृद्ध भत्ताको लागि केही फर्महरू कतै भराउनु भएको छ कि छैन?
छैन छैन।
नागरिकता छ हजुरसँग?
छैन मेरो नातिले
नागरिकतै छैन?
बनाएको
अहिलेसम्म बनाउनै जानु भएको छैन?
छैन, छैन, बनाउनै पाएको छैन।
अनि बनाउनु पर्छ नि त नागरिकता त।
खै कसले बनाइदिने अब, छैन आराम। त्यसै त्यही भएर यस्तो बिच्चो भएर त केही भोला बेला यसो किनेर खानु पनि पाउँदैन, केही खानु पनि पाउँदैन, पैसा पोल्टा नभई खाउँ भनेको खानु पाउँदैन।
नागरिकता भयो भने तपाईँले एउटा फर्म भरिसकिसकेपछि होइन, त्यो फर्म भर्ने मान्छे टोली टोलीमा पनि आउनुपर्ने हो, यहाँनिर चाहिँ आइपुग्नु भएको छैन हो? टोल टोलमा आउने गर्नुहुन्छ नि त्यो फर्म भराउनको लागि,
आउनु भयो होला नि, आउनु भएको छ, किन मलाई आँखा देख्दैन, मैले थाहा पाएको छैन। यो दिन आउनु भएको छ भने मलाई थाहा छैन। अन्त मेरो मान्छेलाई
अनि फेरि त्यसमा नागरिकता पनि चाहिने हुन्छ कि?
शरीर हामीले बनाएको छैन, मेरो ठन्ना आराम मेरो चाहिँ छैन।
बनाउनु भएको छैन है। ओके, उहाँ 70 वर्ष क्रस भइसक्दा पनि नागरिकता पनि छैन उहाँको र उहाँले वृद्ध भत्ता पनि पाउनु भएको छैन। अहिलेसम्म कोही उहाँलाई त्यो वृद्ध भत्ताको लागि फर्म भराउनको लागि पनि कोही पनि यहाँसम्म आइ पनि पुग्नु भएको छैन। तपाईँलाई नागरिकता बनाउनु मन छ कि छैन?
नारी त बनाउनु पाए हुन्थ्यो भन्ने आश लाग्छ, गजब आश लाग्छ।
होइन, म फेरि उहाँको हस्बेन्डसँग, श्रीमानसँग जोडिन चाहन्छु।
उहाँको नागरिकता चाहिँ किन नबन्या?
खर्च नभएर हेर्नु होइन, खर्च नभएर फेरि ऊ हिँड्नु नसक्ने, बोकेर लाने मान्छे नपाएर, अनि त्यहाँबाट त्यही भएर अनि त्यहाँबाट ऊ हिँड्नु नसक्ने, लानु अब त्यस्तै पर्छ हेर्नु, कहिले खर्च नहुने, खर्च नभएर ध्यान नलागेको हेर्नु।
तपाईँको चाहिँ छ?
छ, मेरो चाहिँ छ हेर्नु,
के छ उहाँलाई नागरिकता बनाउनको लागि प्रोसेस चाल्ने मन चाहिँ छ कि छैन तपाईँलाई?
छ हेर्नु, बनाउनु पाए चाहिँ हुन्थ्यो, अनि वृद्ध भत्ता आए पनि यसो बसेर खान्थ्यो भन्ने मनमा त छ नि हेर्नु।
तपाईँ पनि असक्त हुनुहुन्छ?
हो नि।
के छ तपाईँलाई रोग चाहिँ के छ बिरामी?
मेरो यो खुट्टा त्यो मोटर बोकेर हिँड्दाखेरि चिप्लिएर लडेर यो अहिले कति 8-9 वर्ष भयो, यो टेक्नु राम्रो हुँदैन, अनि ज्यानमा सन्चो हुँदैन हेर्नु, ज्यानमा म कहिले पनि सन्चो, अनि सन्चो बालोमा गयो, एक दुई दिन यसो काम गऱ्यो, अनि त्यहाँबाट त्यति गऱ्यो। अनि।
पानी आउँछ भित्रै भिज्छ, के गर्नु, बिजोग बसिरहेको छ। तपाईँहरूले देख्नुहुन्छ, हजुरहरूले सहयोग गर्नुहुन्छ कि भनेर दुःख पाएर बसिरहेको छ, आश गरेर बसिरहेको छ। हजुरहरूलाई नमस्ते छ, नमस्ते, नमस्ते छ। मेरो कोही छैन, सहयोग गर्ने मान्छे कोही छैन। मेरो इष्टमित्र हुनुहुन्छ, आउनुहुन्छ भनेर आश गरेर बसेको, पाल्नुहुन्छ भनेर बसेको म। मैले गजब दुःख पाएर बसेको छु। मैले अचम्मै दुःख पाएर बसेको छ, म रुएर बसेको छ। कोही दिन म भोगो नि बसेँ, मैले नाङ्गो नि बसेँ। अहिले मैले दुःख पाएर साह्रै नै दुःख पायो। यस्तो दुःख पाएर मैले बसेको कहिले थिएन। बस्ने बास पनि राम्रो छैन। हुरी बतासले मलाई झन्डै मारेको, झन्डै लडाएको, झन्डै मरेको म कानमा लडेर। मैले यस्तो अचम्मै दुःख पाएर दुःख काटेर बसिरहेको छ आजसम्म। आज पनि यस्तै छ। मलाई साह्रै दुःख पायो। हजुरहरूले हेरिदिनु होला, पाल्नु होला, देख्नु होला। म आशमा गजब आश लागेको छ, हजुरहरूको आशमा बसेको छु। बास मैले राम्रो पाएन। मलाई साह्रै नै दुःख पायो। मलाई उल्को रुनु मन लाग्छ, मेरो मुटुको भगवान् फुटेर आउँछ। मैले रातमा बिन्द्र रात बितेर भन्नु पाएन, मैले हिँड्नु पऱ्यो। मैले कान्लाबाट झन्डै लडेको अस्ति त मलाई मास्टरजी घरमा जाँदाखेरि म कान्लाबाट झन्डै लडेको, मैले कान्लातिर गएछ। मैले यस्तो छामेर फर्केर आएर छामेर मास्टरजी घरमा गएर बसिरहेँ, उभिरहेँ। मैले यस्तो अचम्मै मैले त दुःख काटेको कसैले पनि छैन। मलाई उल्कै दुःख काटेर बसेको छु मैले। म मरौँ कि भन्ने पिर पनि लाग्छ, हाम्फाल्नु सक्दैन। मैले यस्तो रोएर बसेको छ र मैले हजुरहरूको आशमा बसेको छु। मैले यसो केही दिनुहुन्छ कि, सहयोग दिनुहुन्छ कि, यसो पैसाहरू भत्ता निकालिदिनु हुन्छ कि भनेर दुःख कुरेर बसिरहेको मैले आजसम्म आश गरेर। हेर्नुहोस्, हजुरहरूले मलाई विचार गर्नुहोस्, आत्माले चिन्नुहोस्, आत्माले देख्नुहोस्। मलाई साह्रो नै बिचोक भएर बस्यो। कसरी बाँच्नु, के खानु, आज खायो भोलि के खाउँ, भरे के खाउँ छ। मलाई साह्रै दुःख। अब ऊ माली साहबको खुट्टा बिरामी, गोडा बिरामी छ, गह्रौँ भारी बोक्यो भने आयो आयो भन्नुहुन्छ रातभरि। अनि के गर्ने मैले? ऊ पनि त्यसै हुनुहुन्छ, उहाँ पनि, म पनि के गर्नु नसक्ने, बन्द राम के गर्नु नसक्ने। अलिअलि यसो मागमुग गरेर ल्याउनु भएको पकाउनु नि नसक्ने भइसक्यो। मैले आँखा बन्दै नदेख्ने, के गरी निर्वाह गर्नु, मैले निर्वाह गर्नु नसक्ने भइसक्यो। मरौँ भने आएन काला, बाँचौँ भने सधैँको यो चल भने भइहाल्यो। मलाई कसरी बाँच्नु, मैले कसरी बाँच्नु, बाँच्नै नसक्ने भइसक्यो भन्ने पिर लाग्छ मनमा। यो औडा हुन्छ, राति निन्द्रा पनि लाग्दैन। अहिले राति नै निन्द्रा आएन, पानी आइहाल्यो, भिजियो, अम्मै भिज्यो, बाछुरो आयो। अघि राति निन्द्रा लागेन, झुपुक झुपुक निन्द्रा आएन मलाई। मनमा कुरो खेल्छ, यसरी बस्नु पऱ्यो, किन बाँच्यो होला म यसरी भन्छु। मर भए आनन्द हुन्थ्यो बरु, धन्दै छिन्थ्यो भन्ने लाग्छ। काल आउँदैन, मरौँ भने काल आउँदैन। आसमा इष्टमित्रको आसमा बस्यो, छोराछोरी छैन मेरो साथमा, के गर्नु, मेरो छोराछोरी छैन। यस्तै मेरो कर्म अभागी कर्म भन्छु, रुन्छु। मैले गजब रुएर बसेको छु। मैले रुई रुइकन आँखा नि नदेख्ने भएको छ। मैले रुई रुइकन, मेरो रुई रुइकन आँखा नि नदेख्ने भएको छ। रिङ्गटा लाग्छ, धङधङ्गी लाग्छ, ज्यानमा व्यथा यस्तो छ मलाई, यहाँ दुख्छ, कहिले यता पोल्छ गर्छ। ए खाएको नि आङमा लागेको छैन, दङदङ्गी लाग्छ, यिनलाई दङदङ दुङदुङ हुन्छ। म मान्छेले त सत्य छ भने त छ, मलाई मेरो ज्यानमा पिर मलाई नै छ, मेरो ज्यानमा व्यथा मलाई नै छ, मलाई ज्यानमा रोग पाएको छ, इस यसो पोल्छ दुख्छ, कोही बेला यसो सोलो हान्छ, त्यही मलाई त्यस्तै व्यथा छ मलाई। मैले गजब खपेर बसिरहेको छु, मरौँ भने आएन काला, बाँचौँ भने व्यथा खपेर बस्नु नसक्ने भइसकेको छ। हाम फालेर मरौँ भने कता कता जान्छु बरु हाम फालेर मर्छु भन्ने भने आउँछ मनमा। यसै दुःख उसै दुःख, आज जहिले पनि मर्नु पर्ने त हो नि भन्ने लाग्छ। एक मन त उल्को विरक्त लाग्छ मलाई, निन्द्रा लाग्दैन, एकछिन झुपुक्क गऱ्यो निन्द्रा लाग्दैन मलाई, औडा हुन्छ।
आज राति पनि यहाँभित्र पानी पसेको थियो आमा?
पस्या थियो, पानी पस्या थियो, जम्मै चिसो छ, त्यहाँ चिसो छ जम्मै, यहाँ पनि ए मलाई पनि भिज्यो, म त उठेर बसिरहेको। त्यो टाल्यो, धौरोको टालो टाल्यो, बाछुर जम्मै आएर भिज्यो, उठेर बसिरहेको म। यस्तो गरेँ मैले यस्तो दुःख गरेर बसेको छ र के गर्नु, यस्तो अभागी कर्म रहेछ भन्छु, आफूलाई गाली गर्छु। मैले तमासै दुःख गरेर बसेको छ, हजुरहरूको आसमा बसेको छ, यसो सहयोग गर्नु मान्छे इठो मिठो मेरो निस्किन्छ कि छोराछोरी कोही यसो मेरो निस्किन्छ कि भन्ने यत्रो मनमा छ।
छैन।
छैन, त्यही त हो नि, पैसा छैन, नागरिक बनाउनु हिँड्नु सक्दैन, यसो इठीमेलले पैसा दिँदैन मलाई, आफूले पैसा माग्नु कसरी माग्नु पैसाले भनेर के गर्नु, छैन, नागरिक बनाएको छैन, यति नागरिक बनाइदिने भएदेखि हुन्थ्यो भन्ने उक्का आश लाग्छ। सबैको नागरिक घर घरमा पुऱ्याउनु छ, आफ्नो नागरिक बनाएको छैन, के गर्नु भन्ने यो मनमा औडा हुन्छ, औडा हुन्छ।
तपाईँलाई अरू पनि के के बिराम छ आमा?
मलाई के बिराम हुनु, ज्यानमा सन्चो छैन, यतो दुख्ने पोल्ने, कहिले सोल हान्छ, त्यस्तै छ। इस दाँत त कसो भयो त, मलाई एउटा साग चबाउनु हुँदैन, दाँत गिज्यो भने दुख्छ, दाँतमा पनि रोग छ, यस्तो भएर यस्तो मान्छेले त सत्य छ, आफूलाई अलिअलि छामेर हिँड्यो, यसरी बसिरहेको छ। मैले जिन्दगी बिताउनु गाह्रो भयो मलाई, साह्रै नै जिन्दगी बिताएर बस्नुलाई मलाई गजब गाह्रो भयो। मैले कसरी बस्नु, बिगार ऊ चाहिँ खाउँ भने दिँदैन कसैले, खानु हुँदैन भन्छ, खानु हुँदैन भन्छ। बिगार ओरी खाउँ भने, मर्ने ओरी खाउँ भने दिँदैन कसैले नि, दिँदैन मलाई। मलाई मर्नु पाए हुन्थ्यो बरु, केही नपाउनु भएपछि भने त यो मनमा आउँछ, औडा हुन्छ, गजब पिर चढ्छ मलाई। के गर्नु, आफूले काम गर्नु सक्दैन, अर्काले खाँदाखेरि आफूलाई पनि खानु मन लाग्छ होला, यो आत्माले माग्छ होला, कहाँ पाउनु, मैले काम गर्नु सकेन भन्छु, यो मनमा रुन्छु मलाई, मनमा भगवान्ले छुटेर आउँछ मलाई, रुनु मन लाग्छ, उल्कै रुनु मन लाग्छ मलाई। मेरो यस्तै कर्म छ भन्छु, आफ्नो कर्मलाई दोष गरी त बोल्यो, त्यही त हो नि, आफ्नो खप्पर यस्तै रहेछ, पूर्वहरू यस्तै रहेछ भन्छु। एक्लै पनि ए मनमा कुरो खेल्यो भन्यो, एक्लै गुनगुन गऱ्यो, त्यही हो। दिन जाने बाटो गर्दै बोल्यो, थान्न आराम, दिन त जान्छ फेरि रात आउँछ, रातमा निन्द्रा आउँदैन, एकछिन झुपुक्क गऱ्यो निन्द्रा आउँदैन मलाई, उक्का हुन्छ।
तपाईँलाई अहिले धेरै वृद्धाश्रमहरू पनि छ होइन, तपाईँहरू जस्तो असक्त बेसहारा व्यक्तिहरूलाई लगेर राख्ने ठाउँ, त्यहाँनिर कसैले लग्छु भनेर भन्नुभयो भनेदेखि तपाईँ जान चाहनुहुन्छ?
खै जाउँ कि जाने नि जाने, आफूलाई राम्रो हुन्छ भने जाने, राम्रो हुँदैन भने कहाँ जानु, राम्रो हुन्छ भने जाने।
त्यहाँनिर चाहिँ तपाईँहरू जस्तै दुःख पाएको र कोही नभएको होइन, आमा बुवाहरू हुनुहुन्छ होइन, सो त्यहाँनिर तपाईँहरूको स्याहार हुन्छ, त्यहाँनिर तपाईँलाई खाने बस्ने व्यवस्था हुन्छ।
जानुहुन्छ नि, जानु पर्ला नि,
जान चाहनुहुन्छ?
जानु पर्ला।
बुवा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई जसले हेरिराख्नु भएको छ उहाँहरूलाई?
त्यही के भन्नु अब, यस्तो यस्तो दुःख परिरहेछ, यस्तो भइरहेछ, अनि मर्नु र बाँच्नु भइरहेछ, आफू त्यस्तै भइरहेछ, बुढी त्यस्तै भइरहेछ, अनि के गर्ने के गर्ने भन्ने भइरहेछ। हेर्नु आफू पनि त्यो बिरामी भएर त आफू नि अब थलो परेर बसिरहेको जस्तै भयो, फेरि काम गर्नु सक्दैन, त्यस्तै भइरहेछ। के गर्ने के गर्ने यस्तै हो अब भन्ने लाग्छ। कोहीले कसैले केही हेर्दैन, के अरे त्यस्तो भएर परिरहेछ।
हेर्दैन हेर्दैन।
अनि आमा त वृद्धाश्रमबाट कसैले लान खोज्यो, इच्छा गर्यो भनेदेखि जाने भनेर भनिराख्नु भएको छ, तपाईँ पठाउन सक्नुहुन्छ आमालाई? के गर्नु?
अब पठाउनु किन नपठाउनु हेर्नु, पठाउनु परिहाल्यो नि हेर्नु। उसलाई राम्रो हुन्छ भने पठाउनु पऱ्यो नि हेर्नु। उसलाई राम्रो हुन्छ, उसलाई हुन्छ भने सुख पाउँछ, उसलाई राम्रो हुन्छ भने त पठाउनु परिगयो नि हेर्नु। नत्र भने अब यहाँ बसेर सधैँभरि यस्तै भएर बस्नु त भएन।
यहाँ त पानी खानु पाउँदैन।
त्यही भएर अनि त्यहाँबाट पठाइदिने हेर्नु, किन नपठाउनु, किन नजानु। अब यहाँ यस्तोमा बस्नुभन्दा बरु वहाँ गए त अलिक राम्रो पनि हुन्छ होइन, अलिक सुख सफा पनि हुन्छ। जाने नि हेर्नु, राम्रो हुन्छ भने जानु परिहाल्यो नि हेर्नु।
ओके, यो वृद्धाश्रमको कुरा आउँदाखेरि हामीले पनि सकेको सहयोग गर्नेछौँ होइन। उहाँहरूलाई अब वृद्धाश्रममा त्यहाँ कन्ट्याक्ट गराएर उहाँहरूलाई यहाँसम्म ल्याउने हामी जमर्को गर्नेछौँ अर्कोपल्ट आउँदाखेरि। र तपाईँहरूले पनि के कति सहयोग गर्न सक्नुहुन्छ, चाहनुहुन्छ, त्यो तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। ओके आमा, अब हामी पनि फर्स्ट टाइम आएको होइन, हजुरको के छ सिचुएसन हामीलाई थाहा थिएन। अहिले हामीसँग भएको यो थोरै खर्च हजुरलाई छोरीको तर्फबाट है त, यसले चाहिँ केही किनेर खानुहोस् है। हामी नेक्स्ट टाइम आउँदाखेरि तपाईँको लागि केही व्यवस्था हुने गरेर आउँछौँ।
हस् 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 हस्।
तपाईँले भिडियोमा देखिसक्नु भइसक्यो, असक्त हुनुहुन्छ, 15-16 वर्षदेखि आँखा पनि देख्नुहुन्न, साथै उहाँको श्रीमान पनि बिरामी हुनुहुन्छ र आउने ठाउँ पनि काहीँ पनि छैन, जाने ठाउँ पनि काहीँ पनि छैन उहाँहरूको। उहाँहरूले वृद्धाश्रममा बस्छु भन्ने खालको मनसाय पनि देखाउनु भएको छ। हामी उहाँहरूलाई वृद्धाश्रममा कन्ट्याक्ट गराइदिने कोसिस गर्नेछौँ र उहाँहरू जाने हुनुभयो भनेदेखि हामी उहाँहरूलाई त्यहाँसम्म पुगाउने चाहिँ पहल गर्नेछौँ। तपाईँले पनि यो भिडियो जति सबभन्दा धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि सहयोगी मनसम्म यो भिडियो पुगोस्। यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै तपाईँहरूले भिडियो हेर्नको लागि समाजमा घटिरहेको घटनादेखि लिएर पाइरहेको दुःख व्यथा, कहिले रमाइलो कुराकानी हेर्नको लागि टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।